सो अलराइट एभ्रिवान, सबैलाई स्वागत छ यो मेरो नयाँ भिडियोमा, सबैलाई स्वागत छ। आज चाहिँ म शान्ति बगैँचातिर सन्धिखर्क आएको थिएँ, तर शान्ति बगैँचा म आएको थिएँ केही कामले, तर यहाँ आउन साथ चाहिँ मैले भिडियो बनाउन चाहेँ। बनाउनुको कारण चाहिँ अब यहाँ चाहिँ धेरै कुराहरू म्यानेजेबल भइसकेको रहेछ, म हजुरहरूलाई देखाउँछु पनि भनेर भिडियो खिच्दैछु। अनि हेरौँ है त कस्तो छ। अनि मलाई धेरै कस्तो गुड पनि लाग्यो, धेरै कुराहरू राम्रो भएर रहेछ, त्यही नै हो, म देखाउँछु है। यहाँ देख्न सक्छ, यहाँ धारोहरू पानी पिउनको लागि पनि रहेछ, अनि दुईवटा ट्याङ्कीहरू भयो। अनि त्यही अनुसारको पहिला जुन पहिलेको समयभन्दा चाहिँ म धेरै समयपछि आउनाले नि यहाँ चाहिँ सरसफाइ प्लस हुन्छ नि त, ऊ त्यहाँ अगाडि सफा नि भइरहेछ, डेली सफा पनि हुँदो रहेछ। अनि जुन चाहिँ यो यहाँको वातावरण, यहाँको बोट बिरुवाहरूको रोप्ने तरिकादेखि लिएर होइन, यहाँ सिँढीहरू पनि छ। अनि विशेष गरी यहाँको चाहिँ बगैँचालाई लिएर अनि त्यो पनि भयो। अनि अर्को कुरा यहाँको मन्दिर त अनि मन्दिर पनि भयो। अनि भित्र चाहिँ यहाँ भन्नुपर्दा भित्र भुइँमा चाहिँ राम्रोसँग टाइलहरू, यो भनौँ न टाइलै भन्छ होला, मलाई त्यति आइडिया छैन, जे हो अब त्यही हो मैले भन्नु खोजेको। अनि जुन तरिकाले यहाँ सरसफाइ भइरहेछ, अनि जुन तरिकाले यहाँ मान्छेहरूले अगाडि त्यहाँ बस्नको लागि व्यवस्थापन रहेछ होइन, त्यो तरिकाले एकदम खुसी पनि लाग्यो, राम्रो, एकदम राम्रो छ। त्यही नै हो। जे होस् यहाँको समिति जे जस्तो संस्थाले जुन जसले पनि चलाइराख्नु भएको छ, म यस्तो हुन्छ नि त एप्रिसिएट गर्न चाहेँ यो ठाउँलाई चाहिँ यतिसम्म गरिदिनु भएकोमा। धेरै कुराहरू राम्रो देखेँ, तर मैले यहाँ धेरै भिजिट गर्नु पनि छ, हेर्दैछु, अनि डिटेलली कुराहरू हेर्दैछु, अनि तपाईँहरूलाई पनि म सेयर गर्छु। मेक स्योर तपाईँहरूले पनि हेरेर इन्जोय गर्नुहोस्। प्लस होइन यहाँको के कस्तो लाग्यो तपाईँले पनि यहाँ फिडब्याक दिनुहोस्, कमेन्ट गर्नुहोस् है त। यहाँ चाहिँ पानीको बोरिङ पनि रहेछ, जुन चाहिँ पानी यहाँबाट निकाल्ने होला, जहाँसम्म यहाँबाट पहिले निकाल्नु भयो होला। यहाँ यस्तो देखियो, सायद त्यही नै हो। यो पनि त्यहीको यो स्टेसन समथिङ त्यहाँको बस्ने हुन्छ नि त, यहाँको भित्रको त्यहीँको मेसिनरी सामानदेखि लिएर लाइन सम्बन्धी यहाँबाट लाइन लगे जस्तो देखेँ, यहाँ तारहरू देखेँ मैले। अनि जुन चाहिँ म जब बच्चामा चाहिँ अलि सानैमा हुन्छ नि, 8-10 वर्षको उमेरमा हुँदा चाहिँ हामी यहाँनिर क्रिकेट खेल्थ्यौँ, जुन चाहिँ अहिले चाहिँ यस्तो भएर रहेछ। अनि पछि चाहिँ यहाँ ब्याडमिन्टन पनि खास यो ब्याडमिन्टन कोर्ट हो खासमा चाहिँ, अनि अति रमाइलो हुन्थ्यो। अहिले चाहिँ धेरै परिवर्तन भइसकेको छ, पहिला यस्तो थिएन, अलि फरक, अलि फोहोर हुन्थ्यो, अनि त्यही अनुसारको म्यानेजेबल थिएन, तर अहिले चाहिँ अति नै राम्रो भइसकेको रहेछ। मलाई चाहिँ अति नै खुसी लाग्यो। जुन चाहिँ अब यो चाहिँ बगैँचा भयो, यो यहाँबाट बगैँचादेखि लिएर यो चाहिँ बुटोल प्लस यो हाम्रो हुन्छ नि बुटोल जानेको लागि बुटोल सुपा देउराली यताउति हरेक ठाउँ पुग्नको लागि यो हाइवे पऱ्यो, मान्छेहरू बोका लगेर गइरहेछ पूजा गर्ने समथिङ त्यस्तै त्यस्तै हुन पायो आफ्नो ठाउँको कुरो। तर यहाँ उति ट्याङ्कीहरू पनि ठाउँ ठाउँमा राख्नु भएको रहेछ, अति नै मन पऱ्यो यो कुरा चाहिँ, त्यही नै हो। ल यहाँको चाहिँ यस्तो छ भ्यू चाहिँ, भ्यू पोइन्ट, तर अल अफ टाइम क्लिनिङ पनि भइरहेको रहेछ, त्यो पनि खुसी लाग्यो। यहाँको सरसफाइ हजुरलाई जिम्मा छ कि क्या हो जस्तो लाग्यो हो?
हजुर हजुर
हजुरलाई देख्न त देखिरह, तर यहाँ चाहिँ धेरै पहिलाभन्दा व्यवस्थित रहेछ।
हजुर गर्दैछु सर।
अनि
अब कटिङ सटिङ मिलाउनु छ काँडाको, यो सरसफाइ गरेर चाहिँ अझै राम्रो हुन्छ।
हजुर होइन राम्रो एकदम धेरै पछि आएको, व्यवस्थित भयो, खुसी लाग्यो।
हजुर
तर यहाँको समितिले जुन संस्थाले चलाउनु भएको छ एकदम मैले चाहिँ मनदेखि नै धन्यवाद दिन चाहेँ, यो चाहिँ खुसी लाग्यो।
हजुर।
ल हुन्छ दाइ, ल। अनि एउटा विशेष कुरा चाहिँ यहाँ एउटा रुख यस्तो यस्तो फुलहरू हुन्छ नि, यो फुलहरू भन्छ कि घाँस भन्छ, यो साइड साइडमा रोपेको छ नि त, यो एक प्रकारको मात्रै नभएर यहाँ फेरि अर्को प्रकारको छ होइन, अनि यतातिर अरू अरू प्रकारको हुन्छ नि त, धेरै किसिमको रोपिरहेछ। यहाँ चाहिँ यो गोलो पारेर यस्तो यस्तो टाइपमा रोपिरहेको रहेछ, यहाँ देख्न सक्छ। अनि जुन चाहिँ यो चाहिँ अब हाम्रो शान्ति बगैँचा तल देखिरहेको यो पेट्रोल पम्प पनि यहीँ नजिकै छ। अनि यहाँ हेर्नुपर्दा यहाँ नेपालको झन्डा, नेपाली झन्डाले कसैलाई शिर झुकाउन दिँदैन भन्छ नि त, त्यस्तै लाइक त्यस्तै त्यस्तै केटा हो। ल यहाँको केही सिनहरू सिनेमेटिक टाइपले हेर्नुपर्दा चाहिँ यहाँको सिन चाहिँ यस्तो रहेको छ, जुन चाहिँ पहिला यहाँ केही पनि थिएन, त्यो हिसाबले त यहाँ त धेरै नै अति नै राम्रो देखाएको छ। जुन चाहिँ पहिलेको समयमा यहाँनिर अगाडि चाहिँ अलि यहाँनिर चाहिँ यो भुइँ चाहिँ अलि तलपट्टि हुन्थ्यो, अनि यहाँ चाहिँ यो माथि स्टेज हुन्थ्यो। अनि त्यसपछि यहाँ कुनै पनि प्रोग्राम हुँदाखेरि यहाँनिर हुन्छ नि त, ऊ के भन्छ त्यसलाई भन्नै आउँदैन छ्या, यो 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 माथिको एरियामा चाहिँ जुन यो बुटहरू छ नि, अनि यो बुटको बिचमा बसेर उस हुन्छ, यहाँ चाहिँ स्टेज बनाइन्थ्यो अनि स्टेज बनाएर प्रोग्रामहरू सञ्चालन गरिन्थ्यो। जुन चाहिँ यो चाहिँ हामीले देखिरहेको यो चाहिँ यहीँबाट अहिले चाहिँ शान्ति बगैँचादेखि यो फुतबाङ यता बुटोल जाने बाटोहरू चाहिँ व्यवस्थित भइसकेको छ। बाटोहरू एकदम पिचो भएको कारणले होइन, एकदम असाध्यै राम्रो भएको छ। यो चाहिँ खुसी छ, तर ठिक छ, यही नै हो। यहाँको चाहिँ सिनहरू हेर्दा जति हेरे पनि राम्रो छ। यहाँको जो जसले यहाँ चाहिँ अब घुमिसक्नुभयो होला धेरै जसोले चाहिँ, म चाहिँ बल्ल आएको थियो। त्यही हो, यहाँ कमेन्ट गर्नुहोस् न को को हुनुहुन्छ, यसो हामीलाई फिडब्याक दिनुहोस् होइन। यहाँको विषयमा अझै हुन्छ नि त केही कुराहरू हामीले बोल्न सक्छौँ कि जस्तो कुराहरू हुन्छ नि त, त्यस्तो कुराहरू भयो। यो चाहिँ अगाडि देखिरहेको जुन चाहिँ यो चाहिँ पहिला चाहिँ यहाँ चाहिँ धेरै पहिला चाहिँ हामीले सुन्नमा आएको माछा पालन हुन्थ्यो अरे। अनि हामी चाहिँ त्यतिखेर चाहिँ खाली हुँदा चाहिँ त्यहाँ खाली हुँदा चाहिँ हामी क्रिकेट खेल्ने गरिन्थ्यो, जुन चाहिँ अब क्रिकेट खेलेर हामी मनोरञ्जन गरिन्थ्यो। पछिल्लो समयमा चाहिँ यहाँ चाहिँ पानी भरिएको कारणले यहाँ बच्चाहरू बालबच्चाहरूको रिस्क पनि थियो। त्यसको लागि अहिले चाहिँ जस यहाँ के चाहिँ गर्नुभएको रहेछ जस त्यो मलाई आइडिया भएन, तर यहाँ चाहिँ अलि वरिपरि एउटा बारबुर गरेर होइन टिनले ब्लक गरिदिएर चाहिँ सेफ चाहिँ भएर रहेछ। यो पनि राम्रो छ एकदम। जुन चाहिँ धेरै वर्ष पहिलेदेखि नै यो चाहिँ शालिग हामीले देखिरहेको कुरा हो, जुन जसले पहिल्यैदेखि देख्नुभएको छ उहाँलाई चाहिँ पहिल्यै थाहा होला। अनि अर्को कुरा यहाँ चाहिँ एउटा कपडाको डोनेसन बक्स पनि छ। इफ तपाईँहरूलाई कपडाहरू यत्तिकै फाल्नुभन्दा चाहिँ जुनसुकै हुन्छ नि बुक कपडाहरू ब्यागहरू हुन्छ नि त, जुत्ता चप्पलहरू पनि यहाँ देख्न सकिन्छ। यहाँ चाहिँ आएर हजुरले इन्सर्ट गरिदिएर हुन्छ नि हेल्प गर्न सक्छ तपाईँहरूले होइन। कोही पनि आवश्यक हुन्छ, सबै नै हुन्छ नि, एउटै किसिमको हुँदैन, एउटै लेभलको मान्छे हुँदैन, जो पनि जस्तो हुन्छ होइन, भएको आफूसँग भएकोले सहयोग गरिदिनु भन्ने तरिकाले चाहिँ यति त्यहीँ बक्सहरू राखेर रहेछ। यो पनि राम्रो एकदम एप्रिसिएट है। यस्तै यस्तै छ कुराहरू यहाँ चाहिँ, जुन चाहिँ यो क्लोथिङ डोनेसन बक्स भनेर नाम दिएको रहेछ, कपडा ब्याङ्क।